सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। ऐना हेर्दै गरिदिनु नि त, होला हानिदिइहाल्नु। मम्मी हिरो नि भयो बाबा ल बाबा बनाउनु भएको त आफै आफै नि घाँटीमा लाउने हार जत्रै बनाउनु भएको त। कस्तो देखाएको छु रे?
डल्फिन जस्तो देखियो।
ल ल पुरै देखाइदियो तपाईँलाई। कस्तो
म त पानी खान्छ।
किन मसिना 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 पनि रहेछ देख्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि न्यू डे न्यू ब्लगमा उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइपजहरू सन्चै हुनुहुन्छ भनेर म अनि एकदम ठिक छु होइन। सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। के भन्नु
केलमाल कुन लुगा लगाएर बोला हो नि
खै कुन लुगा लगायो भने छिटो निक्ली भनेर लुङ्गी टी सर्ट लाउनु भयो, छिटो निक्ली भने भनेर भन्नुभएको थियो नि। तपाईँ टाढो भने छिटो निक्लेर आउनु भनेर भन्थेँ। अनि मम्मी नि माइत जानु लाउनु भइसक्यो, अनि म पनि माइत जानु लाग्यो। आज चाहिँ हामी चाहिँ हिँडेर जाने, कुन हालतमा पुगेर आउने हो थाहा होइन। मम्मीहरू पनि आधी भन्दा नि बढी बाटो चाहिँ हिँडेर जानुपर्छ होइन। तपाईँहरूलाई कति घन्टा लाग्छ? एक घन्टामा पुग्छ? एक घन्टा लाग्दैन होला,
लाग्छ होला नि हामीलाई।
एक घन्टा लाग्छ है। हुन त पच्याङ छ त्यो बाटो त,
कुनी दिपा त के हिँडेर जाने अरे, यस्तो घाममा ट्याक्सी नगएर भने न पठाउमा जाऊ हो भन्छ।
लिएर जानु त नभए फोन गरेर पठाउनु गयो भइहाल्थ्यो त नि।
पठाउमा कसो फोनमा
उहाँ आमडाँडामा छ र त व्यवस्था पुरै पठाउको। हिजो सानीले नम्बर दिएको थियो, त्यो माग्नु न, एकचोटि सल्लाह गर्नु न। अनि
कहिले बसाइरहन्छ अरे त्यो पठाउ,
खोइ ओसार छ अरे के थाहा।
को बसिरह्यो नि कोही हिँडिरहने।
सो आज चाहिँ म चाहिँ अब माइत जानलाई रेडी भइसकेको छु। अनि आज चाहिँ म र दिदी चाहिँ हिँडेर जानुपर्ने हुन्छ तलबाट, तल शीतले भन्दा मुनिबाट चाहिँ हिँडेर जाने। शीतल ट्याक्सी भयो माइत जाने त रनको छ, उनीहरूको पो ट्याक्सी जान्छ, हाम्रो त ट्याक्सी जाँदा जान्छ, महँगो पो लिन्छ हाम्रो ठाउँलाई त।
ट्याक्सी बोलाउने हो र
अनि हेर कस्तो पसिना निस्क्यो। अनि आज म चाहिँ तपाईँहरूलाई चाहिँ डिफ्रेन्ट लुक्समा देखाउँदैछ। मेरो बुढाले गाली गर्छ अहिले फेरि, यो लुगा लिएको अनि बुढाले यस्तो के लुगा लाओ जाली जाली भनेर भनिरहनु भयो। अलि मन पर्दैन नि त ओभर स्टाइलहरू यताउति। अनि त्यही हो साथीहरू। सो फेरि पनि हजुरहरूलाई सबैजना चाहिँ ह्याप्पी मदर्स डे भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो हेर्दै गर्नु होला है। कस्तो देखाएको छु मलाई? कस्तो देखाएको छु म?
डल्फिन,
कस्तो देखाएको छु रे?
डल्फिन जस्तो देखियो।
ल ल पुरै देखाइदियो तपाईँलाई कस्तो देखा?
घिनलाग्दो देखेको कि
सुहाएन लुगा फेरि जानु त, सुहाएन यो लुगाले?
सोहा सोहा ऊ यस्तो
हेर्नु न, सुहाएन भन्छ क्या, डल्फिन जस्तो देख्यो भन्छ।
झन् त्यस्तो राम्रो देखे हामीले उहीँ सुहा भने सहा भनेर पनि लिएर हिँड्नु।
मम्मीले चुज गरेर लिएर आउने भने
ल
सासूहरूले रोजाइमा नि हुनु पर्यो।
कुनी सासूहरूको रोजाइमा हुनु परेन?
पऱ्यो।
कसो? ल राम्रोसँग जानु।
बुढाको मात्रै हुनु हो।
अनि सुस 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 हुनु पर्यो, बुढाको मात्रै हुनुपर्छ सुस। ल ल ल ल ठुलो मम्मी भराइ ल, म नि फर्किने हो।
फर्किने हो।
ए हिँड्दैछौँ होइन, ए पसिना निक्लेर यस्तो बडा भइसक्यो। म र दिदी चाहिँ ऊ अगाडि पुगिसक्यो क्या, झोला भिरेर टक टक पुरा ट्रेकिङ आए जस्तो गरेर हिँडेको त्यो चाहिँ। त्यो फेरि धेरै क्यामेरा अफलाइन हो क्या, त्यो खासै धेरै क्यामेरामा आउन रुचाउने खाले मान्छे होइन है। ऊ अगाडि पुगिसक्यो है टोइ टोइ। आया म चाहिँ परसरे भएर क्या पिरियड यानि कि नछुने भए भएर चाहिँ मम्मीले त घरमा त केही खानुहुन्न नि त, मम्मी बाबा सबैजना बार्नुहुन्छ, त्यही भएर चाहिँ सामानहरू खासै मैले केही ल्याएन, जाँदिनँ भन्दै थिएँ। मम्मीले होइन आइज नानी एकछिन भनेर भन्नुभयो होइन। अनि दिदी पनि फेरि एक्लै हुने गरेको कारणले चाहिँ म चाहिँ खासै धेरै सामान छैन, त्यसको झोलामा टन सामान छ होइन। अनि अब यताउति लसलस छोइ छाइ भयो भने चाहिँ खान्न भन्ने टेन्सनले चाहिँ हामी त्यस्तो गर्दैनौँ क्या। यो फेरि आजभोलिको जमाना पनि भन्नु होला होइन, त्यो आफ्नो मनको कुरो हो होइन, आफ्नो विश्वासको कुरो हो। अब हाम्रो मम्मीलाई चाहिँ त्यस्तो कहिले पनि चल्दैन क्या पहिलेबाटै, अनि त्यही भएर हामी चाहिँ अहिलेसम्म नि बारिराखेका छौँ क्या त्यस्तो चिजहरू चाहिँ। ल अब हामी चाहिँ आइपुग्यौँ लाइन होइन। सुई सुई हिँड्दाखेरि लगभग 2 घन्टा पनि नलाग्दो रहेछ होइन हामीलाई। ऊ दिदीले झोला टुइटी बोकिरह, त्यसलाई गरुङ्गो भयो होला, अब मानेन बोकौँ भन्दाखेरि, अनि फेरि नहुने भए भएर नि अलिक बल नगरे। त्यही हो साथीहरू, हामी चाहिँ हिँड्दैछौँ। अब यहाँ कान्छ्यामा घरतिरबाट छोरी आएन छ क्या हो। ए हो, हाम्रो गाउँतिर माइती गाउँतिर बनेको नयाँ धाराहरू। चिमिसी अझ तपाईँ नि आइपुगेर ल खै त दिदी सानमाया
कहिले आयो त?
यहाँमा हो दिदी बहिनीहरू त।
हिँडेर
कान्छी भाइ
दिदी नि हिँडेर आउँथ्यो नि भाइ, तिमीहरू डोर्मिया दिदी कति बेला आएर बसेछ।
को दिदी कहाँ आएर 10 किलो आएर बस्यो अरे? के छ त नि बब्लु गाडी त्यहाँ मान्छे पायो भने आउँछ अरे। अब भर्खर 4-5 जना भयो अरे, 9-10 जना भयो भने आउँछ भने। बेलुका फर्किने कि बस्ने त? बस्ने हो।
बसे के
ओ सानमाया कहाँ हो? कति सुतिर? यामा
हामी कहाँबाट हिँडेर आइसक्यो भन्।
हामी कहाँबाट हिँडेर आइसक्यो? आउनु कपाल खान्छ नि। ऊ यहाँ बन्नु होइन, ऊ यहाँ तपाईँहरूको माथि डाँडामा। बाउले कहाँ हालेन? आमाहरू बाउले टिपेर लिएर हाल, छिटाउन है। र माइती गाउँतिर चाहिँ कुन कुन दिदीबहिनी आइपुगेछ क्या? दुईजना दिदीबहिनी चाहिँ आइसक्नु भएको रहेछ। ए भयो। विष्णुमाया दिदी कति सुतिर यहाँ घरमा दिदीबहिनी आएन केमा आयो? सबैजना गयो। कोही आएन सामान भाउजू नि? ओहो छिटो हिँडेर आयो दिदी। मम्मी माइल माई
आयो।
हजुर नमस्ते। ल यहाँ चाहिँ माइली दिदीले पकाउँदै हुनुहुन्छ होइन? अब के सेल बनाऊ होइन दिदी?
हो त्यहाँ
आमा कत्रो कत्रो सेल बनाऊ, अब म जानुहुन्न त्यहाँ। उहाँ जहिले त्यस्तो क्या मलाई त, तिमीलाई त आँगनमा राख्नु पर्ने किन पिँढीमा गएको हुन्छ। कत्रो कत्रो सेल बनाउनु भएको त। ए आमा हो यो हार बाबु मम्मीले त 2 दिनमा पनि सक्दैन होला एउटा सेल त दिदी। कत्रो कत्रो बनाउनु भएको त आफै आफै नि। सबै कुरा चाहिँ दिदीले बिहान आएर बनाउनु भएको कि होइन? अनि अहिले नि बनाउँदै हुनुहुन्छ।
बनाउँदै हो।
यसपालि चाहिँ दिदीको भाग पर्यो। अब म पनि नहुने, म त यसो टाढो बसेर खाने, अलग्ग बसेर खाने मात्रै हो। कत्रो कत्रो चाहिँ यामा हो, कत्रो कत्रो सेल बनायो त। ए रामा हो, यो त घाँटीमा लाउने हार जत्रै बनाउनु भएको त। के के बनाउनु भयो त मम्मी बाबाले?
के बनाउने?
पनिर अहिले
पनिर, बाबालाई माछा अनि आलु अनि मासु बनाए हामीलाई नै। त्यही त हो, अब के बनाउने?
अब त्यही त मम्मी बाबाले खासै धेरै खानुहुन्न, त्यही हो नि। अब यो लास्ट टाइम र पनिर।
पनिर र अन्डा छ अब।
ए त्यही त फेरि हामीहरूलाई नगरिकन मम्मी बाबाले भात केही नखाने होला, नुन खानु भएको छैन होला।
त्यही त खाँचन खाँचन।
त्यही त पहिले मम्मी बाबालाई खानिदिनु पऱ्यो। मुख धोएर आएछ एउटा सेलको मुख सरेर बाटोभरि बनाएर यसलाई ढाके विधि। पहिले मम्मी बाबालाई भाग,
केरा ल्याएर दिदी,
ल्याइन केरा ल्याइन, भलक्कै खुलेछ।
केरा ल्याएर
बुहारी घर पाउँछ कि भनेको
अब मम्मी बाबाले खाने चाहिँ यस्तै यस्तै।
छ। तेरो बाजेले बेला ल्याउनु खोजेन र? अनि जम्मा तिनवटा कोसा भएछ नि, त्यहाँ मुर्दा छनौट र कोसा ल्याएर के काम छ? त्यो तिनवटा कोसा
हामी खाने बाबु छुट्टै अहिले यहाँ खाने भने त यहाँ
हस् भन्न।
ल मेरो भाग त अब म ल कता राखिदिउँ ल बाबा दिनु तपाईँ नै, मैले केही ल्याइदिएन। ए आमा
ल्याइदिएँ तेरो ल टोपी
खतरा टोपी ल्याइदियो ल।
चित्तन जाँदाखेरि
खतरा
पर्दैन भने के? पर्दैन भने
घाममा बाख्रा चराउन जान काहीँ त हुन्छ त।
अनि
ऊ त्यहीँ छ
पर्दैन भने पर्दैन, पर्दैन भने
मलेसियामै छ।
मेरो एउटा टोपी।
खै त हात्ती सरमा काम गर्ने मान्छे जस्तै देख्यो,
ए अघि
झिल्के दिइहाल्यो नि।
यही लगाएर खाने कि नलाइकन खाने?
लाएर हान्नु न अब। अब तपाईँलाई चाहिँ अब तपाईँको दिनमा है।
होइन, एउटा लुङ्गी फेर्न आएको जे भयो नि।
के सफा
लुङ्गी र टी सर्ट फेर्नु नि त, ल फेर्नु।
ल ल ल टी सर्ट एउटा लुङ्गी फेर्नु त।
फेर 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 चाहिँ ल्याएको दिनु
छाता
एकैछिन फेरेर
हरायो भनेर रोइरहेको थियो।
के म त सबै कुरो ल्याइदिन्छ नि त सम्झेर।
थाहा त
चुरा पोते लेबन्टु सबै थियो ल,
लगाउने भएको हुन्छ नि त।
अघि नै लगाइदिनु पर्थ्यो नि चुरा।
ल लगाइदिन्छु ल, म भनेको भयो रहेछ घाट।
हातै भन्छ। टिका लगाइदिनु पोते।
एउटा टिका लगाइदिन्छ।
ल दिदी यो उता लैजा, सुनपानी छरेर उता
जा त बाबु पानी ल्याएर, चोखो पानी ल्याएर चुरा लगाइदिन्छ,
उतापट्टि लैजा न, अनि बाहिर छर।
यतापट्टि।
ओ बजेको सुनमा गयो।
काइयाले अलिअलि कपाल कोराइ चाहिँ गरिदिनु दिदी तपाईँ।
खै यो
पोतेसा होइन, साट्या हो, साट्या हो, साट्यो।
साट्यो खै काइँ खै अलिअलि भने पुरु पुरु गरिदिनु।
ऐना हेर्दै गरिदिनु नि त। हारा मामला आज ऐना हेर्ला नि त कस्तो हुँदो रहेछ।
भयो क्या मेरो मै हेर्दैन।
त्यो सानो ल्याइदिए त्यो टी सर्ट र लुङ्गी नि फेर्नु त।
टी सर्ट र लुङ्गी मम्मीलाई म ल्याइदिएँ, बाबालाई त अब बाबाको दिन आउने हो।
लुगा त मैले काइता टोपी बाबालाई काइता टोपी ल्याइदिएँ त मैले।
पर्दैन पर्दैन हे बाक्नुहोस्।
ल
ल कुन कुन फेरि हो? ल फेरि ल तेरो हातमा आयो कान्छीको माला।
एउटा लुङ्गी फेरेर आऊ, एउटा लुङ्गी फेरेर आऊ।
ठिक्क हुँदो रहेछ यो चुरा।
काइता हुँदो रहेछ ल।
काइता मिल्या रहेछ
दुई चारको क्या मम्मीले जसले सम्झे पनि दुई चारको भनेर माग्नु त जसले पनि दिन्छ।
दुई चारको। यो चुरा मिलेकै हो।
साइज दुई चारको, दुई दुईको सानो हुन्छ, दुई चारको ठिक्क हुन्छ।
ए झिलिली भयो भने ममका त वाह झिलिली भयो।
ठुलो ठल्का अब एक मारा
खै ल्याउनु यता लगाइदिन्छु यो कि लाउँदैन?
पर्दैन हुन्थ्यो, अब नयाँ भइहाल्यो एउटा।
जुरो उठेर गर भने लुङ्गी फेर यी यहाँ नानी ल्याएको छ फेरि एउटा लुङ्गी त्यतै राख।
त्यो लुङ्गी त्यतै राख्नु।
खै यता यता देऊ त बा, म त्यहाँ खाटमा राखिदिन्छु।
खाना यो तरबुज काट्नु खाना नि भोजले दिनु पऱ्यो।
ल मम्मी हिरो नि भयो बाबा। ल बाबा कति वर्ष तरुण रे तपाईँको बुढी?
18 वर्ष।
मेरो बाबालाई चाहिँ भएन क्या लुगा है, नयाँ त भेट्छ नि।
ए मलाई त ठिक्क भयो।
बाबाको पाला आउँछ क्या।
बाबाको पाला आउँछ। ल ल ल अब केक काट्न ल मम्मीले खानु न तरबुजा काट्ने। ल ह्याप्पी मदर्स डे भनेर ल मम्मीले ओइ आइज नि त, भात भात हुरे त आइज न
अनि तरकारी
त्यसरी काट्ने हो।
पख्न है।
यो काट्ने हो त तरबुज काट्ने हो है।
ल ल ह्याप्पी मदर्स डे भनेर ल ताली मार्न आइज भने।
ल है ताली मार है।
वा म ओइ आइज भने दिदी समाउनु न मम्मी तपाईँ नि चक्कु समाउनु भने तरबुज हो। ल 1 2 3 रेडीको हो ल हानिदिइहाल्नु। ल ह्याप्पी मदर्स डे। ल
ल ह्याप्पी बर्थडे,
ह्याप्पी बर्थडे होइन।
हाई बर्थडे।
उसलाई मात्रै ल्याइदिए क्या, त्यति पकाएको उसलाई
सबैजना खाने हो यो खायो मैले खाएँ।
खाएरै सक्दैन बाबाले सबै खाने त्यो।
ल
यो फेरि कुहिए पर्ला नि।
ल
वा ल
तर
ओके गुड।
यो खुवाइ खुवाइ घुमाएर
होइन त्यो यसो यसो गरेर काटे नि
बटुकोले बोटोले गरे नि हुन्छ। डाडु थियो नि अन्त।
यस्तो
होइन यति गरेर खुवाइदिएन त्यो, खुवाइदिएन खुवाइदिएन। कस्तो हो तिमीहरू हुने मान्छे त अलिकति काटिहाल्यो नि। मम्मीलाई केही नि खुवाइदिन्न, यो मिठो चिज अलिअलि खुवाइदेऊ न, भइहाल्यो नि दिदी बहिनी भएर अलिकति निकालेर खुवाइदेऊ न।
अलिअलि
अलिकता मात्रै हो, अलिअलि मुखमा छाइदियो त्यत्तिकै हो।
तर राम्रो परेन छ हौ खरबुजा त, फेस फेस है अठट्ठ।
है।
ल दुवैजनालाई खुवाइदिउँ।
एउटा टुक्रा यता यता ल्याइदे, यता ल्याए त एउटा टुक्रा म नि खुवाइदिन्छु अलिअलि।
ल
ल ल ताली ताली ताली।
ल ल ल ताली ताली
ल ल माइल दिदीको, माइल दिदीलाई नै ल त्यही दुइटा कुरा दिए।
मिठो मलाई त उसले भैयाले मिठो छैन नि भोलि साट्न ल्याउनु है त, फुटाएर मलाई फोटो खिचेर ल्याउनु भनेको।
मिठो छ।
ल माइल दिदी ल
ल ल ल मेरो भात खुवाइदिनु पऱ्यो नि बाबा र मम्मीलाई।
ल ल खुवाइदिनु खुवाइदिनु। ल ल ल ताली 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 ल भाइ ताली। ल ह्याप्पी मदर्स डे। ल ल ल ल ल ल केकको साटो ल।
ल ल भगवान्, आज
माहा आयो बाबा।
कहिले कान्छी खोजिँदा ल्याउनु त खरबुजा
2082 सालको वैशाखको 14 गते तिथि के
ओ
खाइदिनु कस्तो
परेको नि, अनि तिमीलाई पनि
पढ्नु न भाउजू,
बस न
बस्नु भनेको खानु होइन के को।
एकछिन बस क्या। यो उता राख, उता राख, नानी
तपाईँ नि आमा जस्तै त नि, बाउ आमालाई हेर्ने तपाईँ हो। अनि
उता राख्नु पर्यो, काट्छ उनीहरूले
तपाईँ नि आमा जस्तै आमै त हो नि।
सबैजना खानुपर्छ नि।
ल ल सुरु सुरु सुरु।
ल सुरु गरे है। ल ल भगवान् हो।
ल बा अब के के खान्छ खाऊ।
ए उयो जुस गरिदिन्छु, can juice.
Juice राखिदियो आमाले।
ल अब मम्मी बाबाहरूले चाहिँ बल्ल खानु भयो।
ल
अब आइटमहरू छ धेरै नै।
ए
बाबाले मम्मीले माछाहरू खानु हुँदैन नि त, यो फलफुल र पनिर अनि जस्ट यति मात्रै हो खाने।
ल नारायण भगवान हो। ल खाए आए खाए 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 सेल रोटी त एउटा मात्रै खाने, म त दुईवटा त खान्न।
ल ल खानु खानु। ल अब जाऊ बाबु, अब हामी पनि गर्ने होला। सेल पनि हेर्नु त, तपाईँलाई त लाउने हार जत्रै छ घाँटीमा, तपाईँको अनुहार जत्रै रहेछ सेल पनि।
यसो भाले घाटो जस्तै यसो गरेर एउटा खायो, यसो गरेर
शिकार खेल्न गएको याद आयो। आइपुग्यो भाग साथीहरू मलाई नि यहाँ के कहाँ बसेर खान्छ कि
त्यही बसेर खान्छु।
ए भयो ल।
चकटी झिक्नु पर्ने।
कत्रो कत्रो रोटी
अर्को पनि छ, अर्को ल्याइदिनु पऱ्यो कि।
यो गुन्द्री
रक्सी खाने के चिसो
रोटी चाहिँ दिदीले बनाएको यत्रो हात गजब मिठो भएको गजब।
रक्सी हाल, त्यहाँ चिसो नि हाल, म पनि हाल्छु क्या चिसो।
म त खान्न है चिसो सिसो केही खान्न म।
के खान्छ रक्सी खान्छ?
म त पानी खान्छ।
तैँले खान रक्सी? त खान्छ भनेर पो लिएर उ गरेछ। ल
म त बस्दैन।
मिठो भएको।
अलिअलि चाखो।
कति भएको है?
कस्तो मिठो भएको रोटी। ल बाबा के खानुहुन्छ अब?
अब म त यहाँ त गडेला त्यहाँ
चिसो खाने, पानी खाने भने खा।
फकेटा माछा खानु पर्यो। म त एक दिन म पनि जान्छु लुधी खोला माछा मार्नु। बायाँ खोला जाने बेला बाख्रालाई घाँस पुर्याएर एक दिन जानु पर्यो बायाँ खोला।
अनि छ त ठिक हो।
बायाँ खोला अचम्मै छ अरे, झिँगा पाउँछ अरे भन्दाखेरि चाहिँ झिँगा र गडेला बराबर मिठो केही नै होइन।
बाजेले हिजो मारेर आएको थियो बुझ्न भन्नुभयो।
तँलाई के के हालिदिएछ? मासु हालिदिएछ। ल मासु त्यति ल्याएको थोरै भयो क्या मासु।
होइन छ छ छ भाँडामा पनि छ।
है
ओइ कान्छी त के खाने?
म केही नखाने पुग्यो।
दबाई हालेर पकाएको त्यो कलिलो गएर हेर, ऊ राम्रो नै छैन क्या।
ऊ हो रहेछ। खानेले सबैलाई दिए खानेलाई यो नत्र त यो त साह्रै छ अझै।
अब दबाई खानु पर्ने होइन क्या है?
यो पनि काटे सबैजना खाओ।
अब त के केमिकल हुन्छ क्या अहिले त।
माइली दिदीको हातै मिठो सबै थोक बनाएको माइली दिदीले होइन, आफू चाहिँ झन् अलग्गै बसेर खाने मान्छे पऱ्यो है।
भन्नु मिलेन।
ला नानी
ब
म त भयो
मलाई नि भयो अब भयो।
हामीले चाहिँ खाएर भ्याइसक्यौँ होइन, घाँटी पनि दुख्यो धेरै चिल्लो पदार्थ खाँदा खाँदा।
सुँगुरलाई हौ, सुँगुरलाई
पहिलो जाने अब हालिदिने नि,
त्यो तरबुजको बोक्रा सुँगुरलाई नहाल्नु भने क्या,
बाख्राले खान्छ र
बाख्राले खान्छ।
त्यो लसपस खान्छ बाख्राले।
लसपस त ऊ त्यो मुरुली र लुम्सीले खान्छ।
बेग्लै नहालिदियो,
अनि मम्मी कस्तो भयो आजको तपाईँको औँसी दिन?
राम्रो भयो।
राम्रो भयो, सक्यो यहाँबाट।
भेरी गुड भन्न
भेडी गोठ ल, भेडी गोठ हो कि बाख्रा गोठ?
भेडी कुटे हो बाबा चाहिँ काम गर्न सुरु भइसक्यो। बाबा एकछिन नजानु नि भने।
है, म यहाँ
म चाहिँ खालि ओके साथी ओके साथी मात्रै भइरह होइन।
भएन ल पात्र
अब अहिले चाहिँ तुरुन्तै फर्किहाल्नु पर्ने भए भएर हो नि त। माइत आएर कति बस्नु हौ, कति बस्नु, अब कहिले त फर्किनु नि पर्छ होइन। यहाँ रेडी अहिले पनि धमधम हिँड्ने होला यो त। दिदी तपाईँ नि गाडीमा जाने हो नि त हामीसँग?
खै के गर्ने,
के एकछिन बसेर आउनुहुन्छ?
जलुका टिपेर आउने हो।
जलुका कहाँ फल है त तेरो? ओ बाबा काफल तपाईँले मलाई नदिए, यसलाई मात्रै दिए।
ए त्यो होइन, त्यो काफर सबैले खायो भनेर पो भनेको त।
फ्रिजमा लाएर ऊ सुका खाएर उसले।
मलाई नदिने काफल?
होइन त्यो तिमीहरू बहिनी बहिनी सल्लाह गर न, म त यहाँ पात्र हेर्नु थालेँ अहिले।
जाम हामी चाहिँ अघि हिँडेर आयौँ कि, अहिले चाहिँ गाडीमा जाने रे, गाडी अब फर्किन रहेछ।
ए
अब एकछिन भने पनि गाडीमा खुट्टालाई दुःख नदिउँ भनेर, ज्यानले दुःख पाउँछ खुट्टाले दुःख पाउँदैन फेरि, त्यही हो।
भोलि
अनि हजुरहरूको आमा औँसी यानि कि मदर्स डे चाहिँ कस्तो भइरहेछ कृपया कमेन्ट गर्नु होला होइन। अब चाहिँ बुङ बुङ धुलो उडाउँदै जानुपर्छ हामी चाहिँ।
ल गयो बाई।
ल गएँ गएँ, ल bye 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 bye, ल बाई बाई
ल दिदी जानु।
म एकछिन जान्छु।
बाई बाई, ल
ल गयो ल।
ओके ल बाई बाई, म यहाँ।
ल ल ल गएँ, ल बाई।
ल ओइ कान्छा गयो है, ल भएर आउँछ जाऊ। तपाईँ अहिले आउन दिदी, अहिले आउँछ। ल ल अब हामी चाहिँ बाटो लाग्यौँ है, त्यहाँ मोटर आउँछ। अरू के अरे नाम के भन्छ, पाइलटको बाटोमा धुलो उडाउँदै भन्छ, हामी मैताको बाटोमा धुलो उडाउँदै भन्दै दगुर्ने हो। यो खुर्सानी कति पिरो हो। खै त काफल त्यहीँभित्र हाले हो। ल हामी चाहिँ आज चाहिँ आनन्दले आजै होला धुलो उडाउँदै भित्र बस्न पाएको चाहिँ होइन, मोटरमा बोलेरोमा हामी चाहिँ बल्ल हिँड्यौँ। ओ दाइ यहाँबाट कोठा लाउनु भएको छ दाइ, बाटो बाटो बोलाउँदै हिँड्यो नि त हामीहरू त। अब सबै माइत एरिया पऱ्यो, जसलाई नि बोलाउँदै हिँड्दै। तेरो त उता नि गाउँले नि छ नि, फेरि बोलाउँछ होला नि त्यता नि। असिना पर्यो, असिना असिना। घर आइपुगिसकेको थिएँ है साथीहरू, यस्तो धेरै पानी पऱ्यो क्या। अहिले चाहिँ पानी धेरै भन्नाले भर्खर सुरु भइरहेको होइन पानी पर्नलाई चाहिँ। अघि नै हाउरी चलिरहेको थियो नि त, यत्रो यत्रो थोपा पानी परेको आमा यतै देख्न सक्नुहुन्छ। ल अब तपाईँहरूकोतिर पनि कतिको पानी पऱ्यो, असिना पनि परेको रहेछ क्या। ओइ असिना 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 मसिना असिना परेको रहेछ, देख्न सक्नुहुन्छ असिना। आचु असिना आऊ रुज्नुहुन्न, आऊ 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 रुज्नुहुन्न, जाम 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 जाम। सो साथीहरू अब चाहिँ आजको लागि चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु होइन। लाइन गएको हो, यस्तो अँध्यारो भइरह होइन। अब हजुरहरूकोतिर पनि कतिको चाहिँ असिना पानी परिराखेको छ, हाम्रो चाहिँ यतातिर सुरु भइसक्यो होइन असिना पानी पर्नलाई। म चाहिँ आजलाई यति भन्दै फेरि पनि ह्याप्पी मदर्स डे भन्दै बिदा भएँ। हजुरहरू जहाँ पनि सुखी रहनुहोस्, साथी रहनुहोस्, आफ्नो ख्याल गर्नु होला।